हे राहुल, दुःख पिरै गाउँछु, अब सुन। ए या हे अरुणाचलमा थिएँ म पैदा हुँदाखेरि, त्यहाँ पढ्दै कोही क्लासमा, तर हामी पढाइ राम्रो भएन भन्दै आसाममा कदम राख्दाखेरि साथी धेर भेट्दाखेरि गान्जाको धन्दामा पसे। साथीले भन्थ्यो, ओइ साथी आइज न लुकेर बाउको बिडी चोरी खानुपर्छ गान्जा भनी बोलाउँथ्यो। हामी एकसाथ जम्मा हुन्थ्यौँ फिल्डको स्कुलमा, गान्जा तान्थ्यौँ, केटीको धन्दामा साह्रै रमाइलो गर्थ्यौँ, तर हामीहरूलाई बाल थिएन। गाउँको ऊ मान्छेले हामीहरूलाई ठुकी हिँड्थ्यो, तर मलाई केही फरक भएन। आज म यो जग्गामा छु भनी मलाई केही थाहा थिएन, किनकि साह्रै हामी बाउको बिडी सिगरेट यो गान्जा तानी खान्थ्यौँ। केटीको धन्दामा हामी साह्रै रमाइलो नै गर्थ्यौँ। कसले के ठुकी हिँड्थ्यो हामीहरूलाई, तर हामीलाई केही बाल मतलब थिएन। शब्दले रोक्छ भने हामीलाई केही थाहा थिएन। एउटा जिन्दगी साह्रै दुःख छ, जहिले मलाई घरमा पाल्न सकेन, होस्टेलमा भेजिदियो। त्यो होस्टेलबाट म भागी हिँडी साथीको बिचमा आइपुगेँ। पुलिसले गोजी हिँड्यो मलाई डन्टाराई केस पनि गर्यो साह्रै। अब तैँले जहिले म एटमा पुगेँ, तैँले म साथी झन् भेट्दाखेरि गुन्डागारीमा गएँ, स्कुलमा गान्जा खाने केटीको रेगिङ गरी हिँड्थेँ। मलाई सारले बोलाइ गरी हिँड्थ्यो, तर सारको मैले एक मुर्कीमा दाँत खुस्काइ हिँडेँ। यस्तै थियो हाम्रो पारा। साथीको बिचमा सधैँ रेप ठोकी हिँड्थ्यौँ, रेपरको बाउ हो भनी आफू आफूलाई ठानी हिँड्थ्यौँ, इन्डियाको बेस्ट भनी सबलाई देखाइ हिँड्थ्यौँ। तर के थाहा हामी सबको अगाडि गिरिसक्यौँ। गान्जा खाँदै माल खाँदै साथीको बेमा गई इन्जोय गरी केटीलाई के गरी। अब के भन्नु, शब्दले चिक्ने भन्न पनि सक्दिनँ, तर मलाई बाल छैन। यस्तो घटिया जिन्दगी मलाई चाहिँदैन पनि भन्न सक्दिनँ। दुःखले हलो जोती कमाएको किसानको थर, सधैँ दुःखमा भेटेको आज मेरो यही घर।